नमस्कार, चुरो कुरो टिभीको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता समेत रहनुभएका प्राध्यापक एमआर उपाध्यायसँग संवाद गर्दैछौँ। मूलत रवि लामिछानेको केसमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पक्ष र विपक्ष ओर्लिने कुरा होइन कि रवि लामिछानेले आफ्नो भागमा परेको बिगो तिरेर बाहिरै बसेर मुद्दा लड्न खोजेका छन् र फौजदारी ऐन 71लाई टेकेर रवि लामिछानेका वकिलहरूले यसको वकालत गरिराखेका छन्। अहिलेसम्म नेपालमा यसको अभ्यास भएको छ कि छैन? के साँच्चीकै रवि लामिछानेले त्यो बिगो बुझाएपछि बाहिर आएर मुद्दा लड्न पाउने व्यवस्था छ त? हुन त नेपालको कानुन दैवले जानुन् भन्छन्, कानुनका नौसिङ हुन्छन्। अब यसले गर्दा कतिपय वकिलहरूले, कतिपय सरकारवालाले रवि लामिछाने फसे या फसाइए, यो उनले झन् आफूलाई दोषी करार गर्ने काम गरे भन्छन्। कतिपयले सहकारी पीडितहरूले नै बयान भटाभट फिर्ता लिन थालिसकेपछि रवि लामिछानेलाई बाहिर निस्कने बाटो खुल्यो भनेर तर्क पेश गरिरहेछन्। के छ त कानुनी प्रावधान? वास्तविकता के हो? फसेका हुन् अथवा यिनले ठिक गर्दैछन्? आजको चुरो कुरोको चुरो बहसमा मणिराम उपाध्याय, जसलाई हामी एमआर उपाध्याय भनेर पनि चिन्छौँ, उहाँसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। कसैप्रति आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, कसैलाई उचाल्नु पनि छैन, कसैलाई पछार्नु पनि छैन। प्रष्ट रूपमा कानुनमा के व्याख्या छ हामी त्यही कुरामा टेकेर कुरा गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अलि लामै समयको अन्तरालपछि यहाँसँग आम्ने सामने भएको छु। कानुनको अभ्यास गरिराख्नु भएको छ, विद्यार्थी पढाइराख्नु भएको पनि छ, अदालतमा अभ्यास पनि गर्नुहुन्छ। आफूलाई कुनै आरोप लागेर जेल जीवन बिताइरहेको मान्छेलाई मलाई लागेको आरोप अथवा मैले तिर्नुपर्ने पैसा अथवा ममाथिको आक्षेप म तिर्छु, त्यो बिगो बराबरको पैसा तिरेर म बाहिर निस्केर बाहिरबाट मुद्दा लड्छु भन्ने अदालतको आदेश बिना आफै चाहिँ वादीले यस्तो कुरा गरेर बाहिर निस्केर मुद्दा लड्न मिल्छ? के छ कानुनी अभ्यास? मैले यहाँबाट
यसो हेर्नुहोस्, यसमा अहिले हाम्रो कानुन अलिकति सर्वसाधारणको बिगोका सन्दर्भमा लचिलो छ। हेर्नुहोस्, जस्तो मान्नुहोस् तपाईँ र मेरो उदाहरण लिउँ, मैले तपाईँको 2 करोड रुपियाँ ठगी गरेँ, तपाईँले असुल उपर गरी पाऊँ भनेर प्रहरीमा जाहेरी राख्नुभयो, त्यहीँबाट मुद्दा चल्यो। अदालतले मलाई चाहिँ तैँले 2 करोड ठगेको हुँदा त छोड्दाखेरि भाग्नेवाला छस्, त्यसैले त थुनामा बस भनेर भन्यो। ठगी मुद्दामा, सर्वसाधारणको बिगोमा, देवानी फौजदारी मुद्दा नै हो,
त्यो देवानी मुद्दा भयो, फौजदारी नै हो, ठगी पनि
फौजदारीमा ठगी मुद्दा, जस्तो बैंकिङ कसुर मुद्दा, यो भनेको देख्दाखेरि सरकारी देखिन्छ तर व्यक्तिसँग जोडिएको हुन्छ। व्यक्तिको उद्देश्य भनेको त्यहाँनिर पैसा असुल गर्नुपर्ने हुन्छ। त्यस्तो मुद्दामा मानौँ मलाई ठगी मुद्दामा अदालतले थुनामै राखेछ, बिगो 2 करोड छ। त्यस्तो अवस्थामा चाहिँ अहिले हामीलाई नेपाल सरकारले अथवा हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा यदि पीडितको रकम तपाईँ बुझाउनुहुन्छ भने मिलापत्र गर्न पाउनुहुन्छ, तपाईँ मिलापत्र गरेर बाहिर आउन पाउनुहुन्छ। मिलापत्र गरेपछि
भनेको पीडितले मान्यो र मेरो पैसा फिर्ता पाए ल छोडिदिए हुन्छ भनेर पीडित बोल्यो भने
ठगी मुद्दामा मात्र है, ठगी मुद्दामा अथवा बैंकिङ कसुर मुद्दामा।
ठगी मुद्दामा
यदि ठगी मुद्दामा अरू विषय जोडियो, जस्तो कहिलेकाहीँ लिखत कृत्य गरेको होला, कहिलेकाहीँ सङ्गठित रूपमा काम गरेको होला, कहिलेकाहीँ अरू मुद्दा त्यसमा जोडिएको होला, त्यो जोडियो भने चाहिँ हामीलाई मिलापत्र गर्ने व्यवस्था कानुनले दिएको छैन। हेर्नुहोस्, विशुद्ध ठगी मुद्दा, बैंकिङ कसुर मुद्दा जो सर्वसाधारणको बिगो होस्, जसमा सरकारले अरू मुद्दा नथपेका हुन्, ती मुद्दाहरूमा अहिले पनि तपाईँको जस्तो थुनामा परेको मान्छेले धरोटी खुलेको छैन भने पनि भोलि म जाहेरवालाको सबै पैसा तिर्न तयार छु, ऊ त त्यो मुद्दाको मकसदै त्यसको पैसा तिराउने हो, अरू केही होइन भने त्यसमा एउटा सम्भावना देखिन्छ। बाँकी चाहिँ अब यसरी फेरि प्र्याक्टिस त्यस्तो मुद्दामा पनि जाहेरवालासँग मिलापत्र भएर मान्छे बाहिर आएको छ, उसले पैसा बुझाउने बित्तिकै उसलाई अदालतले छोडेको छैन। अदालतले थुनामा राखेको मान्छे यदि कुनै अभियुक्तले आफ्नो रकम तिर्नुपर्ने रहेछ भने ऊ जाहेरवालासँग मिलापत्रको लागि
अदालतको आदेश बिना बिगो राखेर निस्किन सक्छ
अदालतको आदेश बिना होइन, आदेश त अदालतबाटै गराउनुपर्छ। मैले बिगो बुझाइसकेँ
होइन? बिगो बुझाइसकेपछिको आदेश,
होइन, पहिला चाहिँ बिगो बुझाउँछ उसले
त्यही त आदेश आएपछि बिगो बुझाउने होइन, पहिला बिगो बुझाउँछ।
पहिला। जस्तो मान्नुहोस् न, अब मैले तपाईँको ठगी गरेँ, मैले तपाईँलाई पैसा दिइसकेँ, तपाईँ पनि आउनुभयो अदालत, मैले पैसा पाइसकेँ, अब मेरो तर्फबाट यसलाई केही लिनु छैन
भनेर मैले त्यहाँ बोलेँ अथवा लिखित गरेँ
लिखित गरेर, बोलेर हुँदैन, लिखित गर्नु पऱ्यो। तपाईँका र मेरा बिचमा मिलापत्र भयो, लिखित गरेपछि मिलापत्र भयो, त्यसमा पनि नेपाल सरकारको अनुमति चाहिन्छ मिलापत्र। एउटा तपाईँ त्यस्तै घटना भनौँ, एउटा मान्छेको सुन, नक्कली सुन चोरी गरेको भन्ने ठगी मुद्दा थियो, उसको तिनवटा मुद्दा थियो। हेर्नुहोस्, उसले जाहेरवालाको सबै पैसा दियो। काठमाडौँ जिल्ला अदालतले यसलाई मिलापत्र गर्नको लागि चाहिँ पहिला पहिला के थियो भने महाधिवक्ता कार्यालयबाट अनुमति लिनु पर्थ्यो। अहिले चाहिँ सबैलाई अटोनोमी दिएको छ, अटोनोमस छन्। पहिला पहिला चाहिँ सरकारी वकिल काठमाडौँले, उच्च सरकारी वकिलले चाहिँ महान्यायाधिवक्ताबाट चाहिँ अनुमतिको लागि आदेश लिनुपर्ने थियो। ती अभियुक्तले तिनटै मुद्दामा भएको पैसा तिरिसके, काठमाडौँ जिल्ला अदालतले पनि पैसा तिरिसक्यो, यसलाई मिलापत्रको लागि अनुमति पाऊँ भनेर महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएको थियो। तर महान्यायाधिवक्ता कार्यालयले के भन्यो भने आदेशमा यो मान्छेको प्रकृति नै ठग्ने खालको छ, त्यसैले यसलाई मिलापत्रको लागि अनुमति दिन नमिल्ने भनेर अनुमति दिएन। हेर्नुहोस्, हामीलाई मैले त्यो मुद्दा सर्वोच्च अदालतमा यसरी यसरी अब अनुमति दिएन, त्यसैले यो गैर कानुनी भयो, कानुनले चाहिँ अनुमति दिन भन्ने उल्लेख गरेको छ तर दिएन भन्ने किसिमले म सर्वोच्चमा रिट दायर गरेँ, बन्दीको रिट दायर गरेर गएको थिएँ। त्यति बेला चाहिँ आनन्दमोहन भट्टराई र हरि फुयाल श्रीमान दुइटै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यदि नेपाल सरकारले मिलापत्रको लागि अनुमति दिएन भने हामीले कसरी दिने भनेर उहाँले पनि अनुमति दियो। मैले भन्न खोजेको सबै मुद्दामा अनुमति दिए, ठगी मुद्दामा पनि सरकारले इच्छा लागे अनुमति दिन्छ, तर कानुन चाहिँ हामीसँग छ, कहिलेकाहीँ नदिन सक्छ। त्यसैले सर्वसाधारणको बिगोमा त्यसरी पैसा राखेर छुट्न सक्छ, एउटा उपाय। अर्को चाहिँ तपाईँ कस्तो हुनसक्छ भने तपाईँ ठगी गरेर बाहिर जानुभएको छ, ठगी गरेर बाहिर जानुभएको छ, अदालतमा मुद्दा छ, तपाईँले बाहिरबाट पनि आफ्नो मान्छे लगाएर म ठगीको सबै रकम त्यहाँ तिर्दिन्छु,
जेल नबसेर देश छोडेर
जेल बस्नु पर्यो। तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँलाई ठगी मात्रै मुद्दा लागेको छ, अरू मुद्दा लाग्नु परेन। फेरि अरू मुद्दा लाग्यो भने के हुन्छ भन्नु सकिनँ, सरकारी छाप लाग्यो भने उसको त तिर्नु पऱ्यो। तपाईँले ठगी मात्रै छ, तपाईँले मेरो पैसा खानुभयो, तपाईँले ठगी मात्रै गर्नुभयो, तपाईँ मलेसिया जानुभयो, तपाईँको परिवारको मान्छे आएर अदालतमा के भन्नुभयो भने उसले ठगेको जति पैसा छ म त्यहाँ तिर्दिन्छु भनेर निवेदन दिएर तिर्यो भने
यसलाई ब्लड मनी पनि भन्दा भयो
यो होइन, बुलेट मनी हो। त्यो बुलेट मनी त मान्छे मारेको जाने हो होइन, यो त मैले खाएको दायित्व पुरा गरेको हो। तपाईँ पहिला लेनदेनमा भएको भए त लेनदेनमा त तपाईँले त्यसै तिर्ने हो, यो ठगी बनाएर लेनदेन नै हो, आखिर एक किसिमको लेनदेन नै हो होइन। त्यसरी यसरी चाहिँ प्र्याक्टिस भएको अवस्था देखिन्छ। तर अदालतले थुनामा राखेको अरू मुद्दाहरू समेत भएको मुद्दामा चाहिँ जस्तो ठगीसँग सङ्गठित छ, ठगीसँग सरकारी छाप कृत्य छ, ठगीसँग चोरी छ, ठगीसँग अरू मुद्दा जोडिएको छ भने त्यसमा चाहिँ मिलापत्रको लागि हामीसँग अहिले स्पष्ट कानुनी आधार चाहिँ मुलुकी फौजदारी कार्यविधि संहितामा देखिँदैन।
अब यो जस्तै यहाँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को अधिकार अनुसार रविले यो माग दाबी गर्न पाउने भन्ने कुरा छ नि, यो के हो?
त्यसमा म अलिकति क्लियर गर्न चाहन्छु। हेर्नुहोस्, यो सबैको चासोको विषय पनि छ होइन। यसमा चाहिँ के उल्लेख गरेको छ भने यो सबैले बुझाउने विषय म पढेर सुनाउँछु।
71 को 4 है,
71 हेर्नुहोस्, 71मा चाहिँ दफा 71मा चाहिँ के उल्लेख गरेको छ भने कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा रिहाई राख्न सकिनेछ। कारबाही जुनसुकै अवस्थामा भए पनि, सुरुदेखि होस् अन्त्यदेखि होस्, मान्छे भित्र बसेको होस् बाहिर जहाँसुकै बसेको जेसुकै अवस्थामा भए पनि यदि अदालत चाहेमा जमानतमा राख्न सक्ने भन्ने कानुनी प्रावधान त्यो टाइटल छ। त्यसमा के उल्लेख गरेको छ भने स्पष्ट रूपमा सुनौ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि, भन्नुको अर्थ अब इन्डिङ हुने अवस्थामा होस्, बयान भएको अवस्थामा होस्, फरार जेसुकै अवस्थामा भए पनि अदालतले प्रमाण बुझ्दै जाँदा, त्यो प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम, 67 भनेको थुनामा राख्ने व्यवस्था हो, थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंकिङ जमानत माग्न सक्नेछ भन्नुको अर्थ तपाईँको प्रमाण बुझ्दै जाँदा त्यो सुरुको अवस्था हो। सुरुको अवस्था भनेको कुनै मान्छेलाई चाहिँ नेपाल सरकारले प्रहरी मार्फत समात्यो, अदालतमा मुद्दा बुझायो, मुद्दा बुझाइसकेपछि उसले त थुनामा राखिपाऊ भनेर नेपाल सरकारले माग्दा लिन्छ। त्यति बेला अदालतले हेर्दछ, उसको बयान हेर्दछ, उसको प्रमाण हेर्दछ, जे के अवस्था छ, थुनामा राख्ने अवस्था छ कि छैन अथवा धरतीमा खोल्न सक्ने अवस्था छ कि छैन, त्यो अवस्था हेर्छ अदालतले। अनि त्यसपछि सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको भन्नुको अर्थ कोही मान्छे के हुन्छ भने त्यो थुन्सेको आदेशमा धरोटीमा छुटेको हुनसक्छ, थुनामा नराखेको हुनसक्छ, वा निजसँग धरोटी जमानत वा बैंक जमानत नलिएको कारण कुनै मान्छे के हुनसक्छ, थुनामा राखेको पनि हुनसक्छ। यो ट्रायल अदालतले भन्न खोजेको खास कुरो यसमा अब यो अलिकति गम्भीर रूपमा बुझिएन। जस्तो मानौँ ट्रायल भनेको जिल्ला अदालतमा कुनै मान्छेलाई चाहिँ धरोटीमा राखेको हुनसक्छ, कुनै मान्छेलाई चाहिँ थुनामा राखेको हुनसक्छ।
त्यसपछि जाने अदालतमा, जस्तो उच्च अदालतमा जान सक्छ ऊ मान्छे। त्यस्तो अवस्थामा जाँदाखेरि चाहिँ अब बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मान्य छैन भन्नुको अर्थ जिल्ला अदालतले कसैलाई धरोटीमा राख्यो अनि सरकार उच्चमा गयो, उच्चले चाहिँ के गर्यो भने त्यो धरोटी ठिक छैन, यसलाई थुनामा राख्न पनि भन्न पाउँछ। जिल्लाले कसैलाई थुनामा राख्यो, सरकार चाहिँ उच्चमा गयो अनि अथवा कुनै व्यक्ति उच्चमा गयो, त्यसपछि अब उच्चले के भन्न सक्छन्, त्यो थुनामा राखेको मान्छे राखेको ठिक छैन, प्रमाण बुझेको ठिक छैन, यसलाई धरोटीमा छोड पनि भन्न सक्छ। तर यहाँनिर कस्तो अवस्था हो भने रविको अवस्था कस्तो हो भन्नुहुन्छ भने जिल्ला अदालतबाट ट्रायल भइसक्यो, हाइकोर्टबाट थुनामा गइसक्यो, हाइकोर्टको आदेश कहाँ परीक्षण भयो भन्नुहुन्छ भने सर्वोच्चमा परीक्षण भइसक्यो। अब सर्वोच्चमा परीक्षण भइसक्यो, सर्वोच्च अदालतले सबै प्रमाण केलाउँदाखेरि के देख्यो भने यो मान्छे अहिले छोड्न लायकको छैन, यो मान्छे छोड्दा अहिले समाजमा खलबल पुर्याउँछ, यो मान्छे छोड्दा तपाईँको न्यायको मकसद नै मर्छ, किनभने एउटा जान्ने बुझ्ने मान्छेले ठगी गर्दै हिँड्ने अनि नजान्ने मान्छेलाई थुनामा राख्दै जाने भने न्यायको मकसद मर्छ, विधायिकाले बनाएको कानुनको मकसद मर्दछ, तपाईँको न्यायालयप्रति मान्छेको वितृष्णा हुन्छ, किनभने ठग्ने मान्छेलाई बाहिर छोड्ने हो भने अनि भित्र कसलाई हाल्ने? एउटा देशको जान्ने मान्ने गन्ने मान्ने मान्छे, जस्तो तपाईँ देशको एउटा प्रोफेसर हुनुहुन्छ, देशको एउटा मन्त्री हुनुहुन्छ, देशको एउटा लिडिङ फिगर हुनुहुन्छ, तपाईँले गरेको गल्तीलाई चाहिँ सामान्य गर्ने, नजरअन्दाज गर्ने, अनि जो खानालाई नपाएर जसको नेसेसिटी नै हुन्छ अपराध गर्नुपर्ने, उसको बाध्यता हुन्छ उसको, त्यस्तो मान्छेलाई थुनामा राख्दा आम पब्लिकले के भन्छ भन्ने कुरालाई मध्यनजर गरेर अदालतले चाहिँ के गरेको भन्नुहुन्छ भने यो लेभलको मान्छे देशको त्यत्रो लेभलको मान्छेलाई चाहिँ यसरी छोड्दै जाँदा सामान्य नागरिकमा आम पब्लिकमा चाहिँ नैराश्यता उत्पन्न हुन्छ, त्यसैले यो मान्छेलाई उच्च अदालतले गरेको आदेश ठिक छ भनेर थुनामा राखेको हो। अब थुनामा राखिसकेपछि अहिलेको सन्दर्भमा जो प्र्याक्टिस गर्न खोजिँदैछ, मलाई लाग्छ यो निकै दुर्भाग्य छ। हेर्नुहोस्, यो प्र्याक्टिस कति बेला गरिन्छ भने
भनेपछि 74को 1ले उहाँलाई छुँदैन, 72को
72 72 72 दफा 72 यस्तो छ, मैले दफा 72 पढेँ। दफा 72 भनेको के हो भने सुरु मुद्दा तपाईँले मानौ इक्जाम्पल तपाईँलाई नै भने मैले, पुलिसले तपाईँलाई समात्यो, ठगी मुद्दामा समात्यो, अनि सरकारी वकिलले अभियोग बनायो, अभियोग अदालतमा लिएर आयो, अनि अदालतले के गर्छ भने तपाईँको प्रमाण बुझ्छ, तपाईँलाई थुनामा पनि राख्न सक्छ, धरौटी पनि दिन सक्छ ट्रायल कोर्टले। त्यसपछि तपाईँलाई धरौटी दियो भने सरकारी वकिल के गर्छ, थुनामा राखेको भने उच्चमा जान्छ, उसले पनि प्रमाण बुझ्छ। त्यसरी तपाईँ धरौटी खोलेको मान्छेलाई उच्चले थुनामा पनि राख्न सक्छ,
घर पठाउन पनि सक्छ
नराख्न पनि सक्छ। जसरी तपाईँ रविलाई जिल्लाले धरौटीमा छोडेको थियो, उच्चले थुनामा राख्यो, अनि त्यसरी थुनामा राखेपछि त्यो आदेश फेरि ट्रायल गर्नुको लागि तपाईँको सर्वोच्चमा जान्छ।
उच्चले।
सर्वोच्चमा म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, एउटा यो भुटान शरणार्थी मुद्दामा, अब नाम उल्लेख गर्ने, अब अलिक एकजना अभियुक्तलाई चाहिँ जिल्लाले थुनामा राखेको थियो, उच्चले 10 लाख धरौटी खोल्यो, सर्वोच्चले साधारण तारिकमा राखिदियो। हेर्नुहोस्, यो चाहिँ यसरी प्र्याक्टिस हुने हो। जब यसको अन्तिम प्र्याक्टिस सर्वोच्चमा भइसकेपछि अब जिल्ला अदालतमा कसरी यो निवेदन दर्ता भयो? यो कानुनको मकसद, विधायिकाको मकसद, मलाई लाग्छ यो देशमा तपाईँको कानुन राज छैन। हेर्नुहोस्,
दर्ता कसले गर्यो त, के हिसाबले गर्यो?
हो मैले भनेको तपाईँको यो त सर्वोच्चबाट अन्तिम ट्रायल भइसक्यो। यो ट्रायल अदालतले गरेको आदेश चित्त नबुझ्नेले उच्चमा जान सक्छ, उच्चमा चित्त नबुझ्ने सर्वोच्चमा जान सक्छ। यो त अन्तिम भइसक्यो। अन्तिम भइसकेपछि फेरि तपाईँको त्यही अगाडि पनि त त्यही आधार हो नि त, दफा 72 बमोजिम, दफा 68 बमोजिम धरतीमा राखेको भन्ने आधार त हो। पहिला पनि नयाँ आधार होइन नि। पहिला पनि के थियो भन्नुहुन्छ भने आधार भनेको जिल्लाले मलाई बढी धरौटी खोल्यो, नेपाल सरकारको बिगो दाबी भनेको 67 बमोजिम थुनामा राख्नुपर्छ भन्ने हो। उहाँको दाबी भनेको मलाई 72 बमोजिम साधारण तारिकमा अथवा 69 साधारण तारिकमा अथवा कम पैसामा राख्यो भन्ने नै उहाँको बिगो भनेको। त्यो त उच्च अदालतमा पनि परीक्षण भइसक्यो, सर्वोच्च पनि परीक्षण भइसक्यो। हेर्नुहोस्, दुइटै परीक्षण भइसकेपछि फेरि जिल्ला अदालतमा कसरी यो निवेदन दर्ता भयो? मलाई लाग्छ यसमा प्रधान न्यायाधीशप्रति गम्भीर आरोप लाग्न सक्छ। हेर्नुहोस्, देशको एउटा प्रधान न्यायाधीश जस्तो मान्छेले देशको अदालत चलाउँछ भने यो अदालतलाई चाहिँ अराजकतातिर लैजान दिनु हुँदैन। तपाईँलाई म एउटा गम्भीर प्रश्न बताउँ। केही समय अगाडि सर्वोच्चका एकजना अधिकृत सर्वोच्चको आदेश बिना, सर्वोच्च कुनै आदेश छैन, आफैले पत्र लेखेर आफूलाई चित्त नबुझेको मान्छेलाई दिउँसै हतगड लगाएर जेलमा समेत राख्यो। हेर्नुहोस्, जेलमा राख्यो। योभन्दा गम्भीर त कुनै कानुनी समस्या प्रश्न नै हुँदैन। हेर्नुहोस्, यसलाई पनि हामीले सामान्य रूपमा लियौँ। हेर्नुहोस्,
हाम्रो अदालत कसरी चलेको छ, कहाँबाट चलेको छ?
हो अब चाहिँ अब गम्भीर समस्या छ। अब क्वेसन रेज भइसक्यो। हेर्नुहोस्, म कसैप्रति आग्रह पूर्वाग्रह केही पनि छैन, यो न्युट्रल कुरा, किनभने सिस्टममा देश चलेन भने भोलि यसको जिम्मा कसले लिने? देश त तपाईँको यसरी अराजकता हुँदै जाने हो भने कारागारका मान्छे तपाईँ आज धनगढीमा, हिजो धनगढीमा तपाईँले देख्नुभयो,
हेर्नुहोस् त मारामार।
यो सेन्ट्रल जेलमा र भद्र जेलमा त्यस्तो भयो भने यहाँको पुलिसले सक्छ रोक्न? किनभने उनीहरूको जीवनको उद्देश्य समाप्त भइसकेको हुन्छ। जो जेलमा बस्छ, रेपमा गएको हुन्छ 7 वर्ष गएको हुन्छ, लागु औषधमा 20 वर्ष बसेको हुन्छ, अब हत्यामा 25 वर्ष बसेको हुन्छ, उसको जीवनको महत्वै समाप्त भइसकेको हुन्छ। ऊ त मर्न मार्न उसलाई कुनै ठुलो विषय नै होइन। हेर्नुहोस्, एउटा सिस्टमले, एउटा कानुनले, एउटा न्यायले, एउटा विचारले चलेको हुन्छ। भोलि त्यो विचार नै नरहने हो, त्यो सिस्टमै नरहने हो, त्यो कानुनै नमान्ने हो भने त कसरी टिक्न सक्छ यो संसार? त्यसैले गर्दा मैले अहिले के अनुरोध गर्न चाहेँ भने यो दफा 71 बमोजिमको निवेदन कसरी रूपन्देही जिल्ला अदालतमा दर्ता भयो, यसको त परीक्षण अलरेडी भइसक्यो। उनी तारिकमा थिए, उच्च थुनामा राखिदियो। उनले चाहिँ म साधारण तारिकमा रही पाऊँ भनेर निवेदन दिएका थिए। प्रमाण बुझ्ने प्रक्रिया अगाडि नै छ। अब के कुन प्रमाण देखियो र उनले चाहिँ अब तपाईँको निर्दोष भन्ने अवस्था देखियो, त्यो त भोलि फैसलामा बोल्ला। त्यसैले अदालतले पनि, अदालतको कर्मचारीले पनि, अदालतको न्यायाधीशले पनि, जसले अदालतबाट आफ्नो जीविका उपार्जन गरेका छन्, जसले आफूलाई अदालतबाट आफ्नो परिचित गरेका छन्, तिनीहरूले अदालत जोगाउने कि नजोगाउने? अब यदि यसरी अराजकता गर्दै जाने हो र अराजकतामा रमाउँदै जाने हो भने मलाई लाग्छ भोलि सबैभन्दा ठुलो मार जसले अहिले न्यायका दूत हुँ भनेर आफूलाई प्रस्तुत गर्दछन् तिनैमाथि पर्न जाने हुन्छ। त्यसैले यो अहिलेको जो गरिएको छ, एउटा जिम्मेवार एउटा अभियुक्तले कानुनको ठाउँ हुन्जेलसम्म प्रयोग गर्ने हो।
अब यसलाई कसरी गरिएको छ भने जस्तो तपाईँले भन्नुभयो नि लेनदेनको मुद्दा बकाइदा ठगी मुद्दा हो भने यसमा चाहिँ सरकारले अथवा महान्यायाधिवक्ताले यो कुरालाई अगाडि बढाउन चाह्यो भने अदालतले अगाडि बढाउन सक्छ, सरकारले सक्छ भन्नु। अब रविको केसमा यो कुन मुद्दा हो उनको? अब जस्तै यहाँ फौजदारी पनि भयो,
उहाँको फौजदारी मात्र होइन, उहाँको सङ्गठित अपराध पनि छ।
अपराध पनि छ।
सङ्गठित अपराधमा मिलापत्रको लागि कि संसदबाट कानुन चेन्ज गर्नु पर्यो। ठगी मुद्दासँग सङ्गठित अपराध भए पनि, लिखत कृत्य भए पनि, चोरी भए पनि मिलापत्र गर्न दिइनेछ भनेर लेखेको भए उहाँले मिलापत्र गर्न पाउनुहुन्छ। त्यो त त्यसको लागि त संसदमै उहाँका सभासदहरू छन्, उहाँहरूले संसदमै कुरा उठाउनु पर्यो। कानुन त संसदले बनाउने हो, हेर्नुहोस् तपाईँ हामीले त जे बनाए त्यही प्रयोग गर्ने हो, त्यो तिनीहरूले संसदमै जोडबोल गर्नुपर्छ। अब यसो भयो,
उहाँको ठगी मात्रै होइन, सङ्गठन पनि हो।
सङ्गठित पनि हो। अर्को कुरो म फेरि भनौँ, उहाँका सभासदहरूले यो स्टन्टवाद भन्छन्, जस्तो तपाईँको यो हस्ताक्षर, उहाँहरूलाई चाहिएको बेला अदालत चाहिने, यदि अदालतबाट न्याय भएन, अदालतबाट उहाँको इच्छा पुरा भएन भने अदालतकै अपमान हुने गरी जो कार्य गरिराख्नु भएको छ त्यो गर्नुभन्दा संसदमा उहाँहरू त संसदको एउटा चौथो ठुलो दल हो, संसदमा उहाँले उहाँसँग पनि अहिले त बलराम केसी जस्ता मान्छे पनि हस्ताक्षर गर्न गएका थिए त्यहाँ, सर्वोच्चका न्यायाधीश पनि हुनु भूतपूर्व, त्यो लेभलका मान्छेलाई जम्मा गरेर कस्तो किसिमको कानुन त्यहाँ आवश्यक पर्छ ती बलराम केसीबाट ड्राफ्ट गराएर संसदमा तिनले दर्ता गराएर तपाईँको त्यो किसिमको लबिङ गरेका हुँदैन थियो। साप पनि मर्ने, लट्ठी पनि नबाचिने। हेर्नुहोस्, दुई यत्रो यो अदालतको पनि सम्मान रहिरहने, संसदले कानुन बनाएपछि अदालतले केही गर्नै पाउँदैन, त्यो कानुन मान्नुपर्ने थियो। अहिले त उहाँसँग विज्ञ ठुल्ठुला विद्या, अब तपाईँको ठुल्ठुला मान्छे देखिन्छ अहिले, अब किन पछाडि लागिरहेका छन् त्यो उनै जानुन्।
तिनीहरूले फसाए पो भन्छन् त यहाँ त मान्छेले। जस्तो बहादुरीपूर्वक रविलाई फसाइयो भन्नेहरू पनि छन् नि, जस्तो आफैले अपराध स्वीकारे जस्तो नि भयो नि। अब म यो बिगो तिर्छु, मलाई लागेको मेरो भागमा परेको तिर्छु भनेर भन्दा निर्दोष मान्छेले त म बिगो तिर्छु पनि भन्दैन, धरौटी बुझाउँछु पनि भन्दैन, बरु जेल जान्छु भन्थ्यो नि त निर्दोष मान्छे। उहाँ धरौटी बुझाइ बुझाइ पटक पटक जिल्ला अदालतहरूबाट त रिहाई हुनुभएको हो नि त, होइन र? पछि फेरि उहाँले धरौटी बढी भयो यसलाई कम गरी पाऊँ भनेर जाँदाखेरि पो फेरि उच्चबाट पक्राउ पर्नुभयो अनि सर्वोच्चले त्यसलाई सदर गरिरहेछ। उहाँले म मेरो भागमा परेको पैसा तिरेर म बाहिर निस्किन्छु भनेर त्यही अघि हामीले चर्चा गरेको 72(1 अनुसार उहाँ अगाडि बढिरहनु भएको छ। उहाँका वकिलहरूले पनि यही भनिरहेछन्। र फेरि ठाउँ ठाउँमा सहकारी पीडितहरूले रविलाई हामीले उजुरी हाले पनि फिर्ता ल्यायौँ, हामीले नजानेर गऱ्यौँ, हामी चाहिँ रविलाई दोष दिँदैनौँ भनेर उनीहरूले बयान दिइरहेछन् भन्ने कुरा आइराखेको छ। यो कतिको प्रमाण उपयुक्त हो? उनीहरूले नै रविको मुद्दा हामीले फिर्ता लिइसक्यौँ भनिसकेपछि, पीडितले नै फिर्ता लिइसकेपछि त मिलेन कुरा।
यस्तो छ हेर्नुहोस्, त्यो नेपाल सरकारले करोडौँ पैसा लगानी गरेर अनुसन्धान गरेको छ। नेपाल सरकार किन तपाईँको म एउटा भनौँ रेप मुद्दा हुन्छ, रेपमा सुरुमा रेप दर्ता हुन्छ, त्यो दर्ता भइसकेपछि पछि कुनै कुरा मिल्छ, यसलाई रेप गरेको होइन भने जाहेरले रेप होइन भनेर पछि अदालतमा बयान गरेको हुन्छ, होस्टाइल गरेको हुन्छ।
होस्टाइल भनेर भनौँ न,
अहिले तपाईँको प्रसङ्ग पनि त्यही होस्टाइल नै हो। हिजो चाहिँ सरकारले उनीहरूलाई उस्काएर जाहेर दिन लगाएको पनि होइन। अनि रविलाई फसाइयो भन्ने शब्द पनि आफैमा निकै बेमानी शब्द हो। हेर्नुहोस्, रविको खातामा पैसा गएको कुरामा विवाद छैन। तपाईँ हामी जस्तो पढे लेखेको मान्छेले तपाईँलाई आज एउटा घटना भनौँ, तपाईँको पशुपतिको सब
मासु निकालेर बेचे।
दाहगृहमा चाहिँ मान्छेको हड्डी जल्दा जल्दै गरेको अवस्थामा हड्डी निकालेर बेच्ने काम गर्यो। हामीसँग स्पष्ट कानुनी व्यवस्था छैन। हामी कहाँ हाम्रो देशमा यस्तै मान्छे आउँछन्, कानुन हेर्छन्, के गर्दा अपराध हुँदैन र कसरी जोड्न सकिन्छ। रवि त्यस्तै मध्येका एउटा हुन्। ती कूटनीतिज्ञ चलाक अपराधी मध्येका पनि महाअपराधी जस्तो हुन्छ नि अपराधी, एउटा अपराध एउटा सामान्य मान्छेले अपराध गर्छ, उसले चाहिँ गाँसबास कबासका लागि गर्छ। यी चाहिँ कस्ता कुटिल मान्छे हुन् भने यो गर्दा चाहिँ मलाई कोही कानुनले छुँदैन, त्यस्तो किसिमको परिपञ्च गरेर खातामा पैसा राख्ने मान्छे हुन्थ्यो। तिनको खातामा पैसा आएको कुरामा त विवाद छैन, त्यो पैसा सहकारीको हो भन्ने कुरो पनि विवाद छैन। अब कुरा प्रसङ्ग के हो भने यी सेयर होल्डर होइनन्, यी सदस्य बनेनन्, यिनीलाई यसो ती तफसिलका कुराहरू हुन्। तपाईँको मेन भनेको रिजल्ट हेर्ने हो। रिजल्ट के छ त्यहाँ? पैसा त आएको छ नि त। अनि पैसा खाइसक्यो, तपाईँ हाम्रो चियाको पैसा नदिँदा त पसलले हामीलाई गाली गर्छ भने अरबौँ पैसा खातामा आउँदाखेरि त्यो यी निर्दोष हुन्, यी मान्छे एकदम भगवान् हो। एउटा प्रसङ्ग के आउन सक्छ भने अरू मान्छेलाई किन अनुसन्धान गरिएन भन्ने कुरो चाहिँ जायज हो। कानुनको कठघरा कसैलाई पनि हामीले छोड्नु हुँदैन, कानुन सबैलाई बराबर हुनुपर्छ। त्यसका लागि उहाँहरू नै सभासद छन् संसदमा। यतिको त्यो हस्ताक्षर गर्ने समय त्यहाँ बिताउनु, त्यहाँ बिताएको भए, जनतामा आवाज उठाएको भए, अपराधीलाई कानुनको कठघरामा ल्याउनुपर्छ, हाम्रो रविलाई पनि कठघरामा ल्याउनुपर्छ, हाम्रो रविलाई पनि कारवाही गर्नुपर्छ, अरूलाई पनि कारवाही गर्नुहोस् भनेको भए मान्छे के भन्थ्यो भने यिनीहरूबाट देशमा सुशासन आउँछ कि भन्ने कल्पना हुन्थ्यो। देशलाई चलाउने हो भने पहिला सुशासन चाहिन्छ, हेर्नुहोस्, पहिला नैतिकता चाहिन्छ, पहिला कानुन चाहिन्छ, त्यसपछि बाँकी कुरा हुन्छ। जो कानुनै मान्दैन, जो सर्वोच्चको आदेशै मान्दैन, जो सुशासनै मान्दैन, अब यिनीबाट हामीले के अपेक्षा गर्ने भन्नुहोस् त?
होइन, अब पीडितहरूले नै बयान फिर्ता लिन थालिसकेपछि त किन राख्ने र उहाँलाई?
त्यो मैले तपाईँलाई भने सरकारले चाहिँ त्यस्तो होस्टाइल बयानलाई हेर्दछ। हेर्नुहोस्, अब कुरा के हो भने त्यो पीडितको मात्र सीमित घेरामा छैन। यो किसिमका मान्छेहरूलाई मैले तपाईँलाई सुरुमै उल्लेख गरेँ, एउटा मुद्दा मैले इक्जाम्पल दिएँ, यो रियल केस हो, मैले चाहिँ नाम भनिनँ, अब पछिमा तपाईँलाई चाहियो भने म सर्वोच्चको फैसला देखाउँछु। एकजना मान्छेले सुनलाई, नक्कली सुनलाई चाहिँ सक्कली हो भने बेचेको थियो, तिनजनालाई बेच्यो, अलग अलग बेच्यो। अनि तिनैजनाले के भन्यो, त्यो सुन नक्कली थियो, हामीलाई सक्कली सुन भनेर नक्कली सुन बेचेको हुँदा ठगी मुद्दामा सजाय गरी पाऊँ भनेर सजाय गरायो। त्यो मान्छेले पैसा पनि फिर्ता गर्यो, जसले तपाईँको त्यो थुनामा बसेको थियो, जसले सुन जसलाई बेचेको थियो उनीहरूलाई पैसा दियो, मिलापत्र गरी पाऊँ भन्ने अनुमति माग्यो। नेपाल सरकारले अनुमति दिएन, हेर्नुहोस्, सर्वोच्च अदालतले पनि अनुमति दिएन। मैले
भने रविको केसमा नेपाल सरकारले पनि अनुमति दिनुपर्छ।
अनि मुद्दा नेपाल सरकार चलाएको छ, अनुमति नदिएर सुख पाउँछ?
अनि सर्वोच्चले भोलि मानव रविले त्यो बिगो बुझाए, मुद्दा पनि अब उनका वकिलहरूले सारिरहेछन्, यहाँले पनि सुन्नुभएको छ होइन, अब के मकसद छ, के नियत छ।
हजुर हजुर,
मानव रविले बिगो बुझाएर त्यो अदालतले, जिल्ला अदालतले उनलाई रिहाई गर्ने आदेश दियो भने के हुन्छ?
मलाई लाग्छ त्यो अब यो देशमा मैले तपाईँलाई भनिहालेँ, यो देशमा नहुने भन्ने कुरा केही छैन। हेर्नुहोस्, यो देश कानुनले चलेको देश पनि होइन। मैले तपाईँलाई इक्जाम्पल, एकदम सठिक इक्जाम्पल भने, सर्वोच्चको एकजना कर्मचारी, त्यो पनि अधिकृत लेभलको कर्मचारी, आफै चिठी लेख्छ, खल्तीमा चिठी हाल्छ, हिँड्दै गरेको मान्छेलाई पक्राउ गरेर जेलमा हालिदिन्छ। हेर्नुहोस्, यो देशमा नहोला त केही पनि भन्न सकिँदैन, सबै कुरा पोसिबल छ। यो देशै यस्तैले चलाएको देश छ क्या, यो कानुनमा बसेको देश, कानुनको राज भएको देश, नैतिकतामा राज भएको देश भने कहाँदेखि कहाँ पुग्थ्यो हेर्नुहोस्। त्यसैले त्यस्तो परिकल्पना नगरौँ। मलाई लाग्छ जिल्ला अदालतले त्यो हैसियत, त्यो स्टाटस देखाउला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कानुनले त्यो दिँदैन उसलाई। अब भएछ भने त्यही महिमा विष्ट जस्तो, त्यही रेशम चौधरीलाई पक्राउ गरे जस्तो भएछ भने त्यसको प्रतिफल पछि देखिजाला, त्यो अहिले भन्न सकिँदैन।
ल भएछ भने त्यो भयो। अब भएन भने अब यहाँ अर्को न्यारेटिभ छ, अर्को स्कुल अफ थट पनि सुनिन्छ कि रवि लामिछानेलाई थप फसाउनका लागि उनले त अब केही वरिष्ठ अधिवक्ताहरू बोलिराख्नु भएको छ, उनले त घुमाउरो पाराले आफ्नो अपराध स्वीकार गरिसके, पैसा तिर्छु भनेको त म दोषी हो भनेर भने हो, भनेपछि रवि लामिछाने थप फसे भन्नेहरू पनि छन्।
ठिक छ,
उनले बिगो त्यो बराबरको तिर्छु भन्दा उनी फस्छन् या अपराध स्वीकारेको ठानिन्छ अथवा के ठानिन्छ यहाँ चाहिँ? अब यहाँ छ नि फेरि अर्को
तपाईँको जो उहाँको खातामा आएको पैसा छ या चाहिँ त्यो मैले वैधानिक रूपमा मेरो बाबुबाजेको सम्पत्ति हो, मैले जग्गा बेचेर लिएर आएको हो, मेरो श्रीमतीले खातामा राखिदिएको हो, मेरो पैसा भने देखाउनु पर्यो। सरकारको पैसा त्यो जम्मा गराउने, अनि थप कसरी फस्नु? ऊ त फसिसकेको छ नि, थप भन्ने कुरा कहाँबाट आउँछ भने क्या?
होइन, स्वीकारे जस्तो भएन त अब पैसा बिगो तिर्दा।
त्यो स्वीकार्नुपर्छ र तपाईँको खातामा पैसा तपाईँले स्वीकार्नुपर्छ भने, तपाईँको खातामा पैसै छ सरकारीको, तपाईँले स्वीकार गर्नुपर्छ। अब तपाईँले स्वीकार नगर्दा के हुन्छ र?
सहकारीको पैसा त एउटा एमडीको हिसाबले आयो त सर, कहाँबाट आयो? एमडीले अफिस चलाएर बस्छ। जस्तो मेरो अफिसमा यो मेरो चुरोकुरो मिडिया प्रणाली मेरो भयो, मैले कहाँबाट पैसा ल्याएर तलब दिन्छु, के गर्छु, यहाँका कर्मचारीलाई जस्तो सरकारको विषय हुन्छ र उनीहरूले तलब पाए भइगयो नि।
राज्यको तपाईँले कहाँ सुत्नुहुन्छ त्यो पनि राज्यको विषय हुन्छ। हेर्नुहोस्, हामी कहाँ त कानुनले त्यति टच गरेको छैन। तपाईँले के बोल्नुहुन्छ त्यो पनि राज्यको विषय हुन्छ। तपाईँले बाइक चलाउँदा लाइसेन्स छ कि छैन त्यो पनि राज्यको विषय हुन्छ। त्यस्तो पनि तपाईँले भन्न पाउनुहुन्छ। तपाईँले कहाँबाट पैसा, तपाईँले अब अहिले तपाईँ देखिराख्नु भएको छ,
होइन, मिडियाबाट कमाएर पैसा तिर्यो होला भनेर त उनी कर्मचारीहरूलाई लाग्छ त। अब जीबी राईको मिडिया थियो, जीबी राईले खातामा पैसा हालिदिन्छन् अथवा कहीँबाट पैसा आउँछ त्यो गोर्खा मिडियाको नाममा, एमडीले त चेक काटेर तलब दिने भयो त सर।
तपाईँलाई म
कहाँ कहाँबाट पैसा आयो, लौ लौ यहाँ यहाँबाट आयो भनेर भनिदिनुपर्छ र।
तपाईँलाई त्योभन्दा अझ खतरनाक कुरा बनाउँछु। हेर्नुहोस्, अहिले तपाईँलाई थाहा जानकारी होला, हाम्रा नेपाली दाजुभाइहरूलाई ठग्ने मान्छेहरू निकै छन्।
हजुर।
कुनै मान्छेले अननाउन्स नम्बरबाट तपाईँलाई फोन गर्छ, तपाईँको पार्सल आएको छ, पार्सल आएको छ, विदेशबाट पार्सल आएको छ, त यसको खातामा यति पैसा हालिदिए, राम भन्नेको खातामा 5 लाख रुपियाँ हालिदिए भन्छ। तपाईँले रामसँग तपाईँको कुनै कनेक्ट छैन, पार्सल आएको छ भनेपछि 20-50 लाखको पार्सल आएको हुन्छ, 2 लाख रुपियाँ हालेर आउँछ भने तपाईँ किन 2 लाख नहाल्ने भन्नुहुन्छ? तपाईँ 2 लाख राम भन्ने मान्छेलाई खातामा हालिदिनुहुन्छ, अनि राम भन्ने मान्छेको खातामा हाल्छ त्यो मान्छे भागिहाल्छ अनि पैसा लिएर, अनि पार्सल आउँदैन। अनि तपाईँले फेरि राम भन्ने मान्छेको खातामा पैसा हालेको कारण रामलाई चाहिँ तपाईँ सजाय गरी पाऊँ भनेर तपाईँ निवेदन हाल्नुहुन्छ। नेपाल सरकारले राम भन्ने भने अब तपाईँको त्यो खातामा कहाँबाट यति मोटो रकम आयो, कसरी आयो, किन आयो, त्यो कुरा जानकारी मलाई के मतलब छ भन्न पाउँछ? एउटा सामान्य आम नागरिकलाई त राज्यले सजाय गरेर राखेको छ भने उसलाई त त्यो त छुट नै छैन त्यो कुराहरू। त्यो तफसिला कुराहरू भयो, त्यसमा अदालतमा विषय छ, अदालतको विषयमा यसमा धेरै डिटेलमा बोल्नु पनि केही आवश्यक छैन अहिले। भोलि अदालतले आफ्नो हिसाबले त्यसलाई मूल्याङ्कन गर्ला, प्रमाणको भार मूल्याङ्कन गर्ला, के कसो छ त्यो सबै कुरा देखाउला। तर अहिलेको कन्टेक्स्टमा जो तपाईँको अहिले जो आदेशको कुरा छ, यो आदेश जिल्ला उच्च हुँदै सर्वोच्चमा परीक्षण भइसकेको छ। फेरि त्यही विषयमा फेरि जिल्लामा जो निवेदन दर्ता भयो त्यो चाहिँ आश्चर्यचकित छ, त्यो आश्चर्यजनक छ। मलाई लाग्छ यदि न्यायालयमा प्रधान न्यायाधीशले न्यायालयलाई रुलिङ गर्न सक्ने होइन, न्यायालयलाई ट्र्याकमा ल्याउन सक्ने होइन भने नेपालको प्रधान न्यायाधीशले अब यो पदमा बसिराख्नु कुनै आवश्यक छैन। हेर्नुहोस्,
भने यो मुद्दाले प्रधान न्यायाधीशमाथि प्रश्न उठ्छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अदालतको अहिलेको हेड को हो? तपाईँले अदालतमा अराजकता भयो भने मलाई गाली गरेर हुन्छ? तपाईँलाई जिम्मेवार दिएको छ, साँचो दिएको छ, अनि गाली मलाई गरेर हुन्छ? तपाईँको यो अदालतको स्वतन्त्रता, निष्पक्षता, यसमा चाहिँ इम्पार्सियलिटी, यो सबै कुरो जोगाउने दायित्व चाहिँ कसको हो भने प्रधान न्यायाधीशको हो। प्रधान न्यायाधीशले मुद्दाको फैसला मात्र गर्ने होइन, उसको फैसला त सबैले गर्छन् नि, प्रधान न्यायाधीशले मात्र गर्छ भन्ने हुन्छ र सबैले गरिराख्नु भएको हुन्छ। त्यसैले उहाँले चाहिँ अदालतप्रति, अदालतमा यस्ता घटनाहरू, अदालतमा कुनै गिरोहहरूले के गर्दैछ, अदालतलाई कसरी कब्जामा लिँदैछ, कसैको इच्छा बमोजिम कसरी यसलाई चलाउँदैछ, यी सबै कुरो चाहिँ प्रधान न्यायाधीशले चनाखो भएर हेरिराख्नुपर्छ। कानुन बमोजिमको निवेदन छ कि छैन, कानुन बमोजिम हो भने कसरी हो, होइन भने कसरी हो, एउटा चाहिँ सर्वोच्चबाट परीक्षण भएको निवेदनलाई जिल्ला अदालतमा कसरी दर्ता गरियो, दर्ता गर्ने मान्छेले के भनेर दर्ता गरियो, त्यो परीक्षणै नभएको भए हुन्थ्यो। यो त कस्तो भने ट्रायल कोर्टको कुरो हो। ट्रायल कोर्ट र उच्च अदालतमा परीक्षण नभएकोलाई सर्वोच्चमा परीक्षण गर्ने हो। सर्वोच्चबाटै परीक्षण भइसक्यो फेरि तपाईँ धरती बमोजिम छोडी पाऊँ भन्नु जो भन्नुहुन्छ त्यो त
फेरि अदालतले माग्दै नमागेको धरौटी फेरि उहाँहरू दिँदै हुनुहुन्छ, आफै दिन मिल्छ?
होइन। त्यसमा त अब अहिलेसम्म बहस छलफल भएको छैन, निवेदन दर्ता चाहिँ भएको छ, त्यो पनि दुईपटक उहाँले स्थगित गर्नुभएको छ। के कति कारणले स्थगित गर्नुभयो त्यसमा अब हामी डिटेलमा जान चाहिएनौँ, किनभने कहिलेकाहीँ कानुन व्यवस्था बिमारी हुन सक्छन्, कहिलेकाहीँ बहसमा नआउन सक्छन्। अब
आफूले रोजेको वकिल के अरे न्यायाधीश नपर्दा हो भन्ने कुरा आइरहेछ बाहिर।
होइन, त्यो पनि परिकल्पना नगरौँ। न्यायालयमा हामी त्यतिसम्म परिकल्पना नगरौँ। न्यायालय हाम्रो न्युट्रल छ, तटस्थ छ, निष्पक्ष छ। अहिलेसम्म तपाईँ न्यायालयले अलिकति बदमासी गरेको भए सायद मलाई लाग्छ धेरै कुरो बदमासी भइसक्थ्यो। हामी न्यायालयप्रति त्यस्तो पूर्वाग्रह छैनौँ।
तर प्रधान न्यायाधीशमा त प्रश्न उठायौँ नि त हामीले।
होइन, मैले प्रधान न्यायाधीश कहाँ त मेरो त साधारण के हो भने उहाँ चाहिँ हेड अफ the judiciary हो, हेड हो।
हजुर।
एकपटक सर्वोच्चबाट परीक्षणै भइसकेको छ। त्यो आदेश ठिक बेठिक अब मान्छेले कतिले सबै सर्वोच्चका आदेशहरू सबैले चित्त बुझाउँछन् भन्ने छैन। हेर्नुहोस्, सबै तपाईँको न्याय हुन्छ भन्ने पनि छैन। कति न्याय होला, कति अन्याय होला, कति चित्त बुझिन्छ होला, कति नबुझिन्छ होला, तर सिस्टम फ्लो गर्नुपर्छ। यदि तपाईँ त्यो सिस्टमै मान्दैन भन्नुभयो भने त त्योभन्दा ठुलो अराजकता के हुनसक्छ? अराजकता हुन सक्दैन। यदि उनीहरूले सिस्टमै नमान्ने हो भने यो संसदमा किन बस्नु पर्यो, यो अदालतमा किन बस्नु पर्यो? जङ्गल माओवादी जस्तो जङ्गल गयो हुन्छ, त्यसपछि जे जे आउला परिणाम उहाँकै शासन आउला, त्यो गर्दा हुन्छ। त्यसैले यही सिस्टममा बस्ने हो भने राजसभाका सभासदहरूलाई मेरो विनम्र अनुरोध के छ भने संसद तपाईँहरूको हो, संसदमा तपाईँ कानुन बनाउनुहोस्। अहिले पनि संसद चलिरहेको छ। सङ्गठित अपराध लागेको मान्छेलाई पनि मिलापत्र गर्न दिन सक्नेछ भन्ने कानुन बनाउनुहोस् अनि वैधानिक रूपमा बाटो खोल्नुहोस्।
भने अहिलेको कानुन त्यो छैन होइन, यो अभ्यास छैन।
होइन, मिलापत्रको लागि सङ्गठित अपराधमा मिलापत्र गर्ने हामीसँग कानुन प्रावधान छैन, ठगीमासम्म छ। त्यसैले उहाँको ठगीभन्दा अलावा मुद्दा जोडिएको छ।
अनि यो कुरा चाहिँ रवि लामिछानेको पार्टीभित्र अथवा उनको शुभेच्छुहरू अथवा उनलाई आस्था राख्नेहरू त भेटरान भेटरान वकिल छन्, नामै लिनु पर्दा नि अहिले विचित्र विचित्रका नामहरू यहाँ सुन्न सकिन्छ। उनीहरूले यो अभ्यास गरेका छैनन्। हेर्नु त कस्ता कस्ता छन्।
मलाई लाग्छ म अरूको त म केही कुरा गरिनँ। हेर्नुहोस्, लामो समयसम्म सर्वोच्च अदालतको न्यायाधीश रहिसकेको व्यक्ति, स्वतन्त्र न्यायालयको बारेमा कलम चलाउने व्यक्ति, पूर्व प्रधान न्यायाधीश बलराम केसीले चाहिँ जो न्यायाधीश पूर्व न्यायाधीश हुन्, तिनले चाहिँ अब यो किसिमको जो क्रियाकलाप अगाडि बढाए
पूर्व प्रधान होइन, पूर्व न्यायाधीश, सायद उनकै होला यो सल्लाह।
होइन, अब मलाई लाग्छ त्यही लेभलका मान्छेले अब यो, किनभने तपाईँको अब यसो हुन्छ उसो हुन्छ भन्ने अब यस्तो प्र्याक्टिसको पनि सीमा हुन्छ, धेरै कुरोको सीमाभन्दा बाहिर जान मिल्दैन। हेर्नुहोस्, तपाईँको सर्वोच्चबाट अन्तिम भइसक्यो जस्तो मान्नु नि तपाईँको, त्यसो भए त जिल्ला उच्च सर्वोच्च हुँदै दोषी देखाएको मान्छे, सर्वोच्चले ठहर गरेको मान्छे फेरि म प्रमाण बुझ्दै जाँदा सफाइ हुन सक्ने अवस्था छ भने फेरि जिल्लामा फेरि निवेदन दिन मिल्छ र? यो त्यस्तै प्रकृति हो। त्यसैले यो विषयमा
कानुनको धज्जी उठाउने काम त उहाँहरूले गर्नु भएन र। अब
उहाँ कानुनको परिधिभित्र कहाँ हुनुहुन्छ बनाउनु त? कानुनको परिधिभित्र उहाँ हुनुहुन्छ? यदि कानुनको परिधिभित्र हुने भएको भए सर्वोच्च अदालतले गरेको आदेशलाई तपाईँ अहिले पनि टोपबहादुर रायमाझी थुनामा छन्, हेर्नुहोस्, थुनामा छन्। कहिले टोपबहादुर रायमाझीले चाहिँ चित्त बुझेन होला उहाँलाई, जिल्लाको आदेश चित्त नबुझ्यो होला, उच्चको नबुझ्यो होला, सर्वोच्चको नबुझ्न सक्छ आदेश, त्यो मतलब भएन। तर न्यायालयप्रति उहाँले अब न्याय त्यो तपाईँको आदेश गर्ने न्यायमूर्तिहरूप्रति, न्यायालयको आदेशप्रति कहिले अवज्ञा गर्ने भएको थियो?
उहाँले कहिले अवज्ञा गर्नु भएको छैन, तर रवि र रविका समर्थकले कहिले अवज्ञा गर्न छोडेका छैनन्। जब उनलाई जिल्ला न्यायाधीशले छोड्छन्, जब जिल्लाले सफाइ दिन्छ न्याय मरेको छैन भन्दै हात पनि उठाए तिनले, जब उनी भित्र जानुपर्ने हुन्छ फेरि अवज्ञा गरेको गरी हुन्छन्। यो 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 कस्तो अभ्यास हो? यो एनार्किजम तर्फ गएको होइन यो।
त्यसैले मलाई त अहिले होइन, मलाई रवि र रविको पार्टीमा दुइटैमा शङ्का छ। हेर्नुहोस्, यो कसैको मिसनरी जस्तो तपाईँ प्रचण्डलाई माओवादीहरूले इन्डियामा पालेर देशलाई भाँडभैलो बनाउनको लागि प्रयोग गरेका थिए, यसै गरी यो पार्टी यसमा नेतृत्व गर्ने नेतृत्ववर्गहरू कसैको दाना पानी खाएर यो देशलाई तपाईँ अराजकता धकेल्नका लागि ल्याइएका त होइनन् कि? यो गम्भीर प्रश्न छ। हेर्नुहोस्, यदि तपाईँको यिनीहरू रुल अफ लमा मान्ने सभासद छन्, संसदमा छन्, संसदमा किन कानुन बनाउँदैनन् यिनीहरूले? त अहिले 72,000 जति जो 72 लाख जो भन्नुभएको छ
यिनीहरू जनताको बल हुन्छ नि तलबाट। रविले कसैले गाली गर्यो भने पनि त्यो सामाजिक सञ्जालमा टिक्नै सक्दैन, रविलाई कसैले सञ्चार माध्यममा गाली गर्यो भने पनि टिक्नै सक्दैन, रविलाई सार्वजनिक ठाउँमा कसैले नराम्रो भन्नै भएन। हेर्नुहोस् त, हिजो राखी बाँध्दा त्यो दिदीबहिनीहरू बरु घरमा आफ्नो बुवा आमा दाई भाइ श्रीमान केही भयो भने अथवा कहीँ गयो भने रुँदैनन् यिनीहरू, डाको छोडेर एउटा डमीको अगाडि गुवा गुवा रुन्छन्। अनि हो यही बल के, रविलाई कसैले केही भन्नै भएन के, ऊ त देवता हो, भगवान हो, प्रभु हो। रविलाई केही भनेपछि यहाँ मरिन्छ, कुटाइ खाइन्छ सर। हो त्यही बल, जनबल अदालतभन्दा माथि पनि यो बललाई टेकेर जसरी 27 लाखले हस्ताक्षर गरे भनेर फुर्ती लाउँछन् नि, काहीँ अन्तर्राष्ट्रिय प्र्याक्टिस छ विश्वभरि काहीँ हस्ताक्षर गरेर थुनामा भएको मान्छे बाहिर, हो यही बलमा यिनीहरू बढी कराएको जस्तो लाग्न थाल्यो क्या।
होइन, त्यो एउटा पाटो होला। अर्को पाटो चाहिँ मलाई लाग्छ यी कतै यो नेपाललाई असफल बनाउनको लागि अथवा कतैबाट प्रयोग गरेका व्यक्तिहरूको सङ्गठन हो कि भन्ने जस्तो पनि म आभास भइरहेको छ। हेर्नुहोस्, किन आभास भइरहेको छ भन्नुहुन्छ भने ती व्यक्ति जो रवि लामिछानेलाई यसरी देवत्वकरण गरिएको छ होइन, तिनको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने पत्रकार पुडासैनीको आत्महत्या तपाईँको नामै सदाय हुनु नहुने एउटा पाटो होला, तर मिडियामा उहाँलाई त्योभन्दा बढी भन्नुपर्ने कुरा केही बाँकी राख्नु भएको छैन।
देवताभन्दा नि माथि राखेका छन्,
ती अहिले पनि तिनको क्लिक सुन्ने हो भने रविप्रति यति तपाईँको घृणा उत्पन्न गराएको छ।
घृणा उत्पन्न हुन्छ
त्यसपछि चितवनमा चुनाव लड्दा त्यो ड्राइभरको तपाईँले हालत देखिहाल्नुभयो।
ड्राइभर
अब बाँकी जति बेला उनी मिडियामा हुन्थे त्यति बेला पनि पैसाको ठुलो बात होइन, कति कति ठुलो वार्ता बार्गेनिङ भएको थियो भने अहिले पनि कुरा उठिराखेको हुन्छ।
कतिले रोआ छन् भन्ने कुरा त मान्छे बाहिर आएर बोल्नै सकेको छैन। अमेरिकामा के के गरेर आए
अब त्यो लेभलको मान्छेलाई यसरी देवत्वकरण गर्ने भनेको यी जो देवत्वकरण गरिरहेका छन् यिनीहरू चाहिँ क्रिस्चियन मिसनरी अथवा के मिसनरी हुन् उनीहरू, यी कहाँबाट परिचालित छन् यो खोज्न राज्यले यसको बारे अनुसन्धान गर्नु आवश्यक छ। हेर्नु, किनभने हिजो लेन्डोपलाई चाहिँ त्यहाँका जनताले यो मान्छे राम्रै हो भने भोट दिएका हुन्, यो मान्छेले गर्छ भने भोट दिएका हुन्। तर जब उनले चाहिँ इन्डियामा गए त्यसपछि जनताले थाहा पाए। हो, मैले देखेको तपाईँको स्वर्णिम बाबा लगायतका कुरा तपाईँ देख्नु भएको छ, सेना घटाउनुपर्छ विभिन्न किसिमका, ती पनि त्यो लेभलबाट गाइडेड छन्।
यहाँ कुरो
अर्को यिनको नेसनालिटी हेर्ने हो भने यी विदेशीसँग एकदम टच छन्। हेर्नुहोस्, यिनको नेसनालिटी हेर्ने हो भने सबै टच छन्, दाना पानी घाँस पात सबै उताबाट आउँछ।
सबै स्वर्णिमले भियतनामी केटी बिहा गरेका छन्, सुमनाले विदेशीसँग बिहा गरेका छिन्, रवि त्यो पाराले आएका छन् होइन।
अब सुमनाले हेर्नुहोस् त, अब अरू अरू हेर्ने हो भने तपाईँको बहुबिहाको विरोध गर्छन्, आफू बहुबिहासँग बिहा गर्छन् हेर्नुहोस्।
बहुविवाहको कानुन ल्याउँदाखेरि कोही बोलेनन् राजसभाका सांसदहरू।
त्यसैले अब रेपको बारेमा कुरा गर्दा यिनीहरूको स्टाटस हेर्नुहोस्, यिनीहरूको पोलिटिकल आइडियोलोजी हेर्नुहोस्। त्यसैले मलाई लाग्छ अहिले जो देवत्वकरण गरिराखेको छ यिनीहरूको हिस्टोरिकल रविको हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नु भने त्योभन्दा क्रुल मान्छे देखिँदैन। त्यसको ब्याकग्राउन्ड हेर्नु भने तपाईँको त्यो पुरासनी प्रकरणमा अहिले तपाईँको हेर्नुहोस् कसै मान्छेलाई गाली दिएकै भएर मान्छेलाई थुनिराखेको छ।
तपाईँलाई यहाँ कति रिप आउने हो, मलाई कति गाली आउने हो, यो अन्तर्वार्ता हेर्नु सुन्नै चाहन्नन् कि।
होइन, त्यो पाटो भनेर मैले भनेको यो देश त हाम्रो पनि हो, होइन, यो देश हाम्रो पनि हो। त्यसैले यसमा राज्य अलिक सजग हुनुपर्छ। कानुनको शासन हामी सबैले मान्नुपर्छ। अदालतका सबै फैसला सबैलाई चित्त बुझिन्छन् भन्ने पनि छैन, कति फैसला चित्त बुझिन्छन् कति बुझिँदैनन्। यदि अदालतबाट कुनै तपाईँको फल्ट भएको छ भने त्यही प्रक्रियाबाट त्यसलाई सुधार गर्नुपर्छ।
तर मान्छेहरूको कुरा के छ भने सर, यो अर्को कुरा पनि हेरौँ कि अर्को एङ्गलबाट। 35 वर्षसम्म हामीले काङ्ग्रेस एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, पुराना पार्टीलाई हेऱ्यौँ, हेर्दा हेर्दै बाउले भनेकोमा भोट हाल्यौ, हजुरबाउले भनेकोमा भोट हाल्यौ, आफैले हाल्यौ, तर यिनीहरूले आफू बन्ने र आफ्ना सन्तानलाई बनाउने बाहेक पार्टीभित्र पनि फरक गुटकालाई कत्ल्याम पार्ने बाहेक मेसाकार नै गरे फरक गुटकालाई। त्यसकारण यिनीहरू देश बनाउने पनि होइनन्, यिनीहरू पार्टी बनाउने पनि होइनन्, मुलुक बनाउने पनि होइनन्। यिनको विकल्पमा कम्तीमा नयाँ गर्छु भनेर आएको रविलाई हेऱ्यो भने यही भाष्यले मात्रै रवि रवि भनेर मान्छे हिँडिरहेछन् क्या खासमा। त्यो कुरा हो कि जस्तो लाग्छ। तर 79 सालदेखि आजसम्म आउँदा रविको पार्टी पनि देख्यौँ, जनताले एउटा झिनो आशा छ। राज्यले लगेर जेलमा हालिदिएपछि माछो फुत्केपछि त गतिलो 10 किलोको माछो थियो त भन्छ नि मान्छेले, फुत्केको माछो ठुलो हुन्छ। मदन भण्डारी मरेर गए, बाँचे भए के गर्थे थाहा छैन, मदन भण्डारी भइदिए भए देश यस्तो हुन्थेन भन्ने भाष्य पनि छ। त्यसकारण बरु राज्यले जेलमा राखेर रविलाई हिरो नेता बनाइरहेको छ कि जस्तो पो लाग्छ मलाई त।
तपाईँले म एउटा इक्जाम्पल दिउँ। हिजो माओवादी द्वन्द्वकालमा बाबुराम भट्टराई भनेपछि बाबुराम भट्टराईले पुरै सिङ्गापुर बनाउँछ भन्थे मान्छे हेर्नुहोस्। ती मरेका, त्यति बेला मरेका भए बाबुराम भट्टराई नभएर देश बिग्रियो भन्थ्यो होला, भन्थ्यो होला।
भने भन्थे।
आज बाबुराम भट्टराई बाहिरै छन् हेर्नुहोस् त, के हालत छ बाबुराम भट्टराईको। मैले भनेको हिजो मदन भण्डारी पनि जीवित भएको भए उनको पनि योभन्दा तल्लो लेभलको हालत हुन्थ्यो।
आज यिनीहरूसँगै यस्तै हुन्थ्यो।
बाबुराम भट्टराईको हालत हेर्नुहोस् त, बोल्दा पनि जे मन लाग्यो त्यही बोलिरहेका छन् तिनले। हिजो माओवादी द्वन्द्वकालमा बाबुराम भट्टराईले के के गर्छ, यसो गर्छ उसो, मान्छेले कति देवत्वकरण गरेको थियो। यिनै पुष्पकमल दाहाल मान्छेलाई कति देवत्व गरेको थियो। आज पुष्पकमल दाहालले चाहिँ
मधेस आन्दोलन हुँदा त्यही उपेन्द्र यादवको देवत्वकरण सम्झिनुहोस् त।
कति देवत्वकरण थियो। त्यसैले यो देवत्वकरण चाहिँ हामीले यी पात्रहरूबाट सिक्नुपर्छ, बुझ्नुपर्छ।
अब लिम्पियाधुराको नक्सा ल्याउँदा यही केपी ओलीको देवत्वकरण हेर्नु, आज सबभन्दा बढी गाली नै केपी ओलीले पाउँछ।
हेर्नु कति कति देवत्वकरण थियो हेर्नुहोस्। त्यसैले गर्दा मैले देखेको के हो भने
नेपाली जनताले अर्को एउटा झड्का खान बाँकी छ।
झट्का भन्दा पनि मलाई लाग्छ कतैबाट केही मान्छे जस्तो तपाईँको यसो देवत्वकरण गर्दाखेरि अहिले पनि तपाईँ बाबुराम भट्टराई इन्डियाको भने इन्डियाले त्यसलाई राम्रोसँग पालन पोषण गर्छ हेर्नुहोस्, उसको त काम गरिरहेको छ यता। पुष्पकमल दाहालले चाहिँ तपाईँको यहाँ जे गरे पनि एमसिसीको किताब देखायो भने आखिरी त जो भित्र गर्नुपर्ने काम सबै गरिरहेको छ। नारायण काजी श्रेष्ठले तपाईँ बिचमा कसरी गाली गर्थे, अमेरिका बसेर सबै भ्रमण गरेर उनी आफै आएका छन्। त्यसरी यस्ता देवत्वकरण गर्नेसँग नेपाली जनताले परिचित हुनु बाँकी छ एउटा। दोस्रो कुरो चाहिँ मलाई लाग्छ के हो भने यदि राजसभाको पार्टीले, राजसभाका नेताले देश बनाउने हो भने सिस्टमभन्दा बाहिर गएर देश बन्दैन, ट्र्याकमा बन्ने हो। उहाँहरूलाई सभासद बनाइएकै छ। त्यहाँ एउटा यो यिनै स्वर्णिम वागले योजना आयोगका उपाध्यक्ष भइसकेका मान्छे हो, खोइ त योजना यिनको अहिले पनि यो यसरी
अहिलेसम्म उनकै योजनाले त देश बर्बाद भइरहेछ।
होइन, यसरी देश बनाउँछु भन्ने त ट्र्याक त हुनु पऱ्यो नि त्यस कसैलाई विश्वास गर्नुको लागि। मैले भने रविको पास्ट हेर्ने हो भने निकै क्रिमिनल छ हेर्नुहोस्, त्योभन्दा क्रिमिनल पास्ट नै हुँदैन। एउटा व्यक्ति अमेरिकाबाट आएर नेपालमा नागरिकतै उसले चाहिँ अब नयाँ बनाएको छैन, अब त्यागेको नागरिकता भएको मान्छेले नागरिकता नबनाई चुनाव लडेको छ। पास्ट हेर्ने टोटल क्रिमिनल छ हेर्नुहोस्। मान्छे त्यसलाई किन परिचालित गरिरहेका छन्, त्यसलाई किन देवत्वकरण गरिरहेका छन् भने कतैबाट ती देवत्व गर्ने मान्छेलाई कसैले परिचालित गरेको कि भन्ने हामीले अनुसन्धान गर्नु माग्छ। नभए हिजो लेन्डुपले जसरी सिक्किमलाई भारतमा विलय गराएका थिए योभन्दा फरक होला जस्तो लाग्दैन मलाई। त्यसैले अहिलेको परिप्रेक्ष्यमा यो देश बनाउने हो भने ट्र्याकमा त बस्नै पर्छ हेर्नुहोस्।
अब अहिले ठ्याक्कै तपाईँले बाबुरामको नाम लिनुभयो। जब बाबुराम रविलाई जेलमा भेटेर आए, यिनै बाबुराम हुन्, राजाको पालामा बोल्न पाइन्थेन, लेख्न पाइन्थेन भन्ने बाबुराम चाहिँ रविलाई भेटेर आइसकेपछि त पञ्चायतकालको भन्दा पनि दुर्दशा देखियो, जेलमा पढ्न पनि दिएको छैन, बस्न पनि दिएको छैन। पञ्चायतकालमा त दिँदो रहेछ त, यिनै बाबुरामले दिँदैन भने उनै संवैधानिक समितिको सभापति भएर ल्याएको संविधान हो नि त, यो मुठी उठाएर ल्याएको संविधान हो नि त, उनले ल्याएको संविधान हो नि।
हो त, हो त, हो त।
उनी प्रधानमन्त्री भएको बेला जेल राम्रो बना भए नि हुन्थ्यो। कहाँ थिए बाबुराम भट्टराई? प्रधानमन्त्री भएकै हुन्, अर्थमन्त्री भएकै हुन्। आज जब उनी चाहिँ रवि लामिछानेलाई भेटेर आए, एउटा पत्रिकाले फोटो एआई हालेर, एआईले एउटा फोटो बनाएर यस्तो ताण्डव बनाइदियो।
रवि लामिछानेको मुद्दाको विषयमा यसरी उठ्यो। बाबुरामले जब यस्ता काम गर्छ नि त्यसपछि देशमा उथल पुथलको अवस्था देखिन्छ। यहाँनिर बाबुरामको भूमिका पनि शङ्कास्पद देखियो कि
बाबुराम पहिले शङ्कास्पद मान्छे हुन्। बाबुराम यो नेपालको लागि अभिशाप हुन्। बाबुराम नेपालको लागि राम्रो मान्छे होइनन्, यी टोटल अभिशाप हुन्। हेर्नुहोस्, किनभने शङ्कास्पद मान्छे पनि हुन्, अभिशाप पनि हुन्। इन्डियाको दाना पानी खाएर नेपाललाई टोटल खलासी बनाउने यी बाबुराम भट्टराई नै हुन्।
अब यिनले भेटेपछि यहाँ यस्तो भइरहेछ,
अनि यिनले भेटेर हिजो यो नयाँ पत्रिका भनेको नि बाबुराम भट्टराई र प्रचण्डको तपाईँको दाना पानी खाएको पत्रिका हो। यो न्युट्रल स्वतन्त्र पत्रिका होइन। एउटा तपाईँको रूपन्देही कारागार भनेको कुनै टाढा छैन। त्यही नयाँ पत्रिकाका तपाईँको त्यहाँ एङ्कर पनि होलान्, त्यहीँ संवाददाता सबै होलान् नि। कस्तो छ फोटो एकचोटि देखाऊ भन्दा देखाउन सकिँदैन, एक घन्टा पनि लाग्दैन अहिले त्यहाँबाट, यहाँबाट हेर्दा पनि देखिन्छ। हेर्नुहोस्, त्यस्तो ठाउँलाई उहाँले चाहिँ गुम्ना बनाएर तपाईँको पत्रिकामा छाप्नुभयो। हामीले त केही गरेनौँ। हेर्नुहोस्, यदि तपाईँको यो देश, हामी पनि नागरिक हो नि, यो देशको मानहानि गरेकोमा कम्पेन्सेसन तपाईँ हामीले माग्न मिल्छ नि त। यो त नयाँ पत्रिकाले जो फोटो छापेको छ त्यो राष्ट्रको क्षति हो। त्यो क्षतिमा प्रत्येक नेपाली नागरिकले चाहिँ त्यसको क्षतिपूर्ति माग्न मिल्छ। हेर्नुहोस्, एउटा पत्रकारले देखिने ठाउँमा, बोलिने ठाउँमा, हेरिने ठाउँमा नगइकन काल्पनिक रूपमा कुनै हिजो त्यो फोटोले चाहिँ कुनै तपाईँको भाँडभैलो भएन, कोही मान्छे आवेशमा आएन। यदि कसैले आवेशमा आएर तोडफोड भएको भए को जिम्मेवार हुन्थ्यो भन्नुहोस् त? हामी जिम्मा लिन्छु भनेर लेखाएको छ, के आलुको जिम्मा लिने उनीहरूले?
जिम्मा ल्याएर के गर्छ
अनि के जिम्मा लिने भने के हो जिम्मा लिने? को हो उनीहरू? के हैसियत ल्याएका छ उनीहरूसँग? एउटा बनेको घर बनाउन सक्नुहुन्छ उहाँले? त्यत्रो गाविस भत्का, त्यत्रो तपाईँ नगरपालिका भत्का, त्यो पत्रिकाले एउटा घर भवन बनाउन सक्छ, भत्काउन गर्न सक्छ? के जिम्मा लिन्छ भनेको पत्रिकाले? देश भाँड्ने काममा मलाई लाग्छ नयाँ पत्रिका, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेका पार्टीहरू केही लगायतका नेपाल सरकारका तलब खाएका, पेन्सन पाएका, छोराछोरी तिनीहरूले सब विदेश सेटल गरिसकेका, आफू पदमा हुँदा नेपाललाई तहसनहस बनाउनेहरू, तहसनहस बना सार्वजनिक पदमा बसेका प्रत्येक मान्छेले त्यति बेला आफ्नो दायित्व लिएको भए यो देश नेताले मात्रै बनाउने होइन, कर्मचारीले पनि देश बनाउने हो।
बाबुराम भट्टराई?
तलब दिएको छ, गाडी दिएको, सुविधा दिएको छ, हेर्नु त्यो सबै खाएर सकेसम्म लुटेर छोराछोरीलाई विदेश पठाएर देशलाई टाट पल्टाएर आज त्यो पार्टीमा गएर यसो उसो जो भन्ने छ तिनीहरूका मुखमा त ताला लगाउनुपर्छ। हेर्नुहोस्, करेन्ट लगाउनु करेन्ट यिनले बिगारेको देश हो। हेर्नुहोस्, त्यसैले मलाई लाग्छ म यसमा अब धेरै डिटेलमा जानु आवश्यक छैन। तर हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देश सिस्टम बाहिर, जस्तो अमेरिका बन्यो कसरी बन्यो, ट्र्याकमा छ अमेरिका, सिस्टममा छ। हेर्नुहोस्, मैले गल्ती गरेछु मलाई अनुसन्धान हुनैपर्छ, तपाईँले गल्ती गर्नु भने अनुसन्धान हुनैपर्छ, त्यो देखिने अनुसन्धान हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, त्यसमा विवाद छैन। त्यो पारदर्शितामा त कति विवादै छैन। उहाँको फाइल बनाइदिएको छ, फाइलमा लेखेकै छ, उहाँलाई खण्डन गर्ने मौका दिएकै छ, प्रमाण पेस गर्ने मौका दिएकै छ, सबै दिएको छ।
फेरि केही दिन अगाडिसम्म एउटा पत्रिकामा न्युज आयो, रवि लामिछाने दिनभरि पत्र किताब पढेर बस्छन्, फुर्सदको बेला पढेको पढे हुन्छन् रवि लामिछाने भन्ने आएको।
हेर्नु,
हप्ता दिनपछि पढ्नै पाउँदैनन्, पत्रिकै छैन हातमा भन्ने आउँछ। फेरि त्यत्रो रासोपाले त्यहीँ गएर आडैमा बैठक राखेको छ, फोटो पनि सार्वजनिक गर्दैन रासोपा स्वयंले। यदि त्यस्तो पीडा भोगेर रवि बसेको थियो भने यी रासोपाका बुरुक बुरुक उफ्रिने वकिलहरूले बाँकी राख्थे होला नि। अनि त्यो नयाँ पत्रिकाले एआईको फोटो बनिदिएपछि उदुम।
त्यसैले यो देश सब
अनि जेल त फेरि 5 स्टार होटल त होइन होला।
5 स्टार बनाएको देखियो भने त्यहाँ किताब पनि मैले तपाईँको बालकृष्ण खाँडको एकचोटि मुद्दा हेर्दाखेरि मैले देखेको थिएँ, त्यो थुनामा राख्दाखेरिको अवस्था पत्रिका उहाँलाई दिएको थिएन। मलाई त्यति बेला के लागेको थियो भने यस्तो पनि एउटा पूर्व गृहमन्त्री सरकार उहाँहरूकै छ, पत्रिका दिएको थिएन, कोठा बाहिर लक गरेको थियो, पेसा फेर्न दुईवटा टाइम दिन्थ्यो भने त्यस्तो अवस्था मैले देखेको थिएँ। हेर्नुहोस्, तर तिनको त त्योभन्दा धेरै राम्रो अवस्था देखिन्छ अहिले। तिनको त सबै मान्छे सरकारी वकिलले पनि मुद्दा ठुलो चलाउँदाखेरि सानो मुद्दा चलाइदिएको अवस्था देखिन्छ, सबै ठाउँबाट उहाँलाई न्याय नै छ। त्यो उहाँले आफूले गरेको जो कुकृत्य भन्छन्, जो अब घुमाइ फिराइ गरेको, सिधा गरेको भए एउटा हुन्थ्यो, घुमाइ फिराइ गरेर तपाईँको गरेको अपराध हो त्यो। त्यसको उहाँले अहिले जे गर्दै हुनुहुन्छ त्यो सजाय भोग्दै हुनुहुन्छ उहाँले। त्यसमा सजाय भोगिसकेपछि, आफूले गरेको गल्ती भोगिसकेपछि मान्छे फेरि चाहिँ पुनर्जन्म हुन्छ, पुनर्जीवन हुन्छ, फेरि लड्न पाउँछ, गर्न पाउँछ। तर गल्तीलाई नै तपाईँ ढाकछोप गर्ने गरी गल्ती गरेको मान्छेलाई नै तपाईँ देवत्वकरण गर्ने हो भने यो देशमा भएको अराजकताको जिम्मा कसले लिने? कारागारबाट भोलि मान्छे सबै भाँचेर बाहिर आयो भने कसले जिम्मा लिने? यो देशमा तपाईँ शोषण भएकोमा कसले जिम्मा लिने? त्यसैले हामी सबैले सचेत वर्गले, सुविध वर्गले चाहिँ अदालत रहेसम्म अदालत मान्नुपर्छ। यदि अदालतले मान्ने होइन भने यो समाज मान्नु हुँदैन, हामीले जङ्गल जानुपर्छ, हतियार चलाउनुपर्छ, यो राज्यसँग त तोडफोड गर्नुपर्छ। यदि तपाईँ अदालत मान्ने हो भने सबै कुरा रोकेर अदालतकै आशामा आफूले प्रमाण पेस गर्ने।
दुर्गा प्रसाई त पर्खाइमा बसेर निस्क्यो त हो अदालतको आदेशले, न हस्ताक्षर चलाए,
अब हेर्नुहोस् त, होइन, दुर्गा प्रसाईले बाहिर जति जे बोलेका छन् तर अदालतको
शिरोधार्य गरे नि।
एउटा आदेशप्रति उहाँको उ छैन। उहाँ जिल्लाले थुन्यो, केही भएन, उच्चमा गयो, उच्चमा थुनेको सर्वोच्चमा जान सक्थ्यो होला। अब उहाँको विरुद्धमा सर्वोच्च अदालत, सरकारी नेपाल सरकार सर्वोच्चमा जाला, त्यो एउटा प्रक्रिया हो। प्रक्रियामा उहाँले आफूलाई सो गर्नु पऱ्यो, म निर्दोष छु भन्नु पऱ्यो, प्रमाण पेस गर्नु पऱ्यो। त्यसपछि अदालतले सबै कुरो, अदालत पनि त तपाईँको न्युट्रल छ नि, त्यहाँ कहाँ पोलिटिकलबाट गाइडेड छ। मान्छे नियुक्ति हुँदाखेरि एउटा विचारधारा सबैमा हुन्छ। हेर्नुहोस्, कोही कुनै विचारधारा होला, कोही कुनै विचारधारा होला, तर न्याय गर्दाखेरि त्यहाँ कुनै विचारधारा हुँदैन, त्यहाँ न्युट्रलता हुन्छ, तपाईँको प्रमाण हेरिन्छ। त्यहाँ अरू पनि त मान्छे हुन्छन्, तपाईँ न्यायाधीश मात्र हुन्छन् र तपाईँको 10 जना यताका वकिल हुन्छन्, 10 जना उताका वकिल हुन्छन्, मिडिया त्यहीँ बसिराखेको हुन्छ, बाहिर मान्छेले हेरिराखेको हुन्छ। न्यायाधीशलाई तपाईँको मन लागे जस्तो फैसला गर्नु सजिलो छ र? कहाँ सजिलो छ? सजिलो छैन नि। सबै कुरो हेर्नुपर्ने हुन्छ, आफ्नो फ्यामिली पनि हेर्नुपर्ने हुन्छ। भोलि ट्र्याकभन्दा बाहिर गएर फैसला गर्दा भोलि मलाई गाउँले के भन्ला, समाजले के भन्ला, पत्रकारले के भन्ला, भोलि मलाई कानुनले के भन्ला, उहाँलाई पनि त कहाँ सजिलो छ न्यायालयलाई? छैन नि सजिलो। त्यसैले सबै कुराहरूलाई हामीले शिरोधार्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। मान्छे तपाईँको नेल्सन मण्डेला त्यत्रो लामो वर्ष जेल बसेर देश बनाएका थिए। यो चाहिँ अब सिक्न सिकाउनु दुइटै प्रक्रियामा चाहिँ आवेगमा आएर केही हुँदैन। राज्यसभाका सभासदहरू संसदमा छन्, कानुन बनाउन्, त्यहाँबाट फ्लेक्सिबल कानुन बनाउन्, त्यसअनुसार छुटाउन्, त्यो चाहिँ उहाँलाई राम्रो होला। अन्यथा यो अराजकताले भोलि उहाँलाई नै घाटा हुन्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।